हेलो एभ्रिवान, मेरो नाम मोहन शाह, सपना फिसिङ ट्याकल स्टोर। आज चाहिँ रड स्ट्यान्डहरू भयो, एक्सेसरिजहरू आएको छ। यसमा रिल थोरै मात्र छ, यो सबै एक्सेसरिज है। यही हप्तामा लगभग धेरै सामानहरू झर्छन्। पोल रडहरू सबै मगाएको छु मैले, पोल रड चाहिँ अहिले छैन। भोलि वा पर्सिमा चाइनिज पोल रडहरू जुन सस्तोमा मैले बेचिरहेको हुन्छु त्यो पनि झर्छ। त्यसपछि लुकानाको पोल रडहरू जुन लुकाना गोस्टेड सानो ठुलो गराएर खेल्न मिल्ने त्यो सबै यही हप्तामै आउँछ है। अहिले चाहिँ फिसिङ एक्सेसरिजहरू आएको छ, रडहरू, रड स्ट्यान्ड भयो, त्यसपछि टेलिस्कोपिक रडको ब्यागहरू, लिस्ट सबै यहीँ छ। ब्यारेल स्वेबेल छ, स्वेबेलहरू, स्न्याप स्वेबेलहरू सबै छन्। अनि जापानिज हुकहरू, ट्रिपल हुकहरू त्यो पनि मैले छुट्टै एक ठाउँबाट मगाएको छु। स्वेबेलहरू पनि त्यसमै छन् है। अनि रोलिङ स्वेबेलहरू सबै छ, हेड अम्ब्रेला, सफ्ट लुरहरू सबै छन्। क्यामरेको बेटकास्टिङ रिल पनि छ, हैदराबाद स्पोन्ज छ, फ्लट सानो 1-2 ग्रामको नि छन्। ह्यान्डलको त्यो नब हुन्छ नि त्यो पनि राखिदिएको छु, यसमै छ है। अनि पावर नब ह्यान्डल पनि छ। टु सेक्सन रडको कभरहरू भयो, टेलिस्कोपिक रडको कभरहरू, अनि मेप्सको वा ब्लू फक्सको सबै स्पिनरहरू छन्, स्पोन्ज सबै छन् है। यसमा रिल राख्ने त्यो रिलको लागि स्ट्यान्ड पनि लिएर आएको छु। हजुरसँग 4-5वटा रिलहरू छन् भने छुट्टै छुट्टै राख्न नि मिल्छ, त्यो पनि मैले मगाइदिएको छु है। सुरु गरौँ आजको यस भिडियो। सबभन्दा सुरुमा चाहिँ रड स्ट्यान्ड, यसमा लगभग 4वटा साइज होला है। यो चाहिँ रड स्ट्यान्ड भयो, यो चाहिँ टेलिस्कोपिक हो। जस्तै यो सानो भयो भने यसलाई यतिसम्म ठुलो गर्न मिल्छ है। सरी, यसको डबल हुन्छ, त्योभन्दा हल्का ठुलो हुन्छ, त्योभन्दा ठुलो हुन्छ, त्योभन्दा अझै एक स्टेप ठुलो हुन्छ है। 4वटा साइजमा रड स्ट्यान्ड अभाइलेबल भइसक्यो। एकदम सस्तो छ यो प्राइसहरू यिनीहरूको। अनि एक ठाउँ त्यो जुन सर्कलवाला छ नि, गोलो गोलोवाला स्प्रिङ टाइपको, त्यो पनि मैले मगाइसकेको छु। यसमा चाहिँ होइन, त्यो छुट्टै डिलरसँग आउने हो। यही हप्ताभित्रमा सबै सामान आउँछ। यो चाहिँ अहिले 5वटा बोरा आएको छ, भोलि वा पर्सिमा 4वटा, त्यसै झर्दै जान्छ है। 17-18वटा टोटल बोरा छ। यो चाहिँ रड स्ट्यान्ड भयो है। यसमा चाहिँ रड स्ट्यान्ड छ, ठुलो, सबभन्दा ठुलो सबै रड स्ट्यान्डहरू यसमै छ। बल्ल आइपुग्यो। यो चाहिँ टेलिस्कोपिक रडको ब्याग हो है। टेलिस्कोपिक रडको लागि यो ब्याग हो। लगभग यसमा 3टा सेटअप जति मैले राखेको छु, 3टा सेटअप मजाले जान्छ। यसरी ओपन गर्दाखेरि चाहिँ यसरी हुन्छ। चेन पनि राम्रो क्वालिटीको छ। यो एउटा सेटअपको लागि हजुरको टेलिस्कोपिक रड लगभग 30 इन्चको पनि छ भने यसमा मजाले अट्छ है। 30 इन्चको नि छ भने मजाले यसमा अट्छ। फर्स्ट एउटा भयो, त्यसपछि सेकेन्ड पनि त्यस्तै टेलिस्कोपिक रडको लागि नै छ। यसमा लगभग दुईवटा जान्छ, यसमा एउटा जान्छ। फेरि छुट्टै एक्सेसरिजहरूको लागि यहाँ दिएको छ है। यो एक्सेसरिजहरूको लागि दिएछ बक्सहरू राख्नलाई। यसरी क्यारी गर्न नि मिल्यो, फेरि यसरी क्यारी गर्न नि मिल्यो। यो धेरैले खोजिराख्नु भएको थियो, आउनु त आएको छ। यो ब्याग मात्र चाहियो भने पनि पाउनुहुन्छ। यसमा मैले सेट पनि बनाउँछु यो ब्याग हालेर। पहिला पनि लिएर आएको थिएँ ब्याग हालेर बनाउने मतलब भएन, सकिहाल्यो कि यो ब्यागहरू चाहिँ। ब्यागहरू चाहिँ अहिले आएको छ। त्यसपछि यो चाहिँ टु सेक्सनमा कति फिटको हो भने 3 दुना 6, 6 फिटभन्दा सानै छ है। 33 इन्चको रहेछ। कम्पनीको नाम पनि छैन। रिल चाहिँ यस्तो पाउनुहुन्छ, अनि टु सेक्सन रड पाउनुहुन्छ। स्प्रिङ यस्तो छ। अब यो भित्रको सिरामिक्स फुट्ने पनि केही हुन्न, एकदम छ। अनि त्यसपछि एउटा सेटअप जुन मैले बेचिरहेको हुन्छु, पुरै सेटअप है, हुकहरू लाइनहरू अट्याच भएको, ह्यान्डल छ, थोरै हुक छ। यसमा मैले केही एड गरेर दिन्छु है हजुरलाई, किनभने यसमा हुक धेरै कम छ, 3-4 पिस हुक हालेछ मैले, यसमा हुकहरू एड गरेर दिन्छु। यस्तो छ यो कम्बो सेटको। यो सबै ब्ल्याक कलरमै छ है। डाइरेक्ट कम्बो सेट 2 सेक्सन उहाँहरूको लागि चाहिँ यो भयो। यो सबै ब्याग हो है, यो चाहिँ ब्याग भयो सबै। ओहो कस्तो तरिकाले मोडेको त यार, यही हालत हुन्छ के। यो सबै रड स्ट्यान्ड भयो। यो चाहिँ फ्लट भयो। यसमा मसँग साइज 1 ग्रामको नि आएको छ, 2 ग्राम, 2 ग्राम, 3 ग्राम सबै साइजमा आएको छ है। सानो फ्लट चाहिँ यो चाहिँ एडजस्टेबल हुन्छ, तलमाथि गर्न मिल्छ। मैले यही मगाइरहेको हुन्छु क्वान्टिटीमा चाहिँ। यो फ्लट भइहाल्यो। त्यसपछि अब एउटा प्याकेज सक्यो, अर्को खोल्छु है म। ल यो चाहिँ छाता भयो है, अलिकति प्लास्टिक पनि आउने, प्लास्टिकमै छ है। यो चाहिँ फिसिङ गर्दाखेरि लाउने हो है। यसलाई ओपन गर्ने भनेको यसरी हो, अनि हेडमा लाउनलाई भयो, यसरी लाउने है, कपाल पुरै बिग्रिन्छ। यसरी यहाँ टक्क यहाँ हेडमा लाउनलाई भयो। सानो कपाल भएको भए मजाले गरिदिन्थ्यो। यसरी बाँधेछु बहुत मुस्किलले। यो छाता धेरै पहिला आएको थियो, त्यसपछि आउँदै आएन, अहिले चाहिँ आएछ। यो पनि धेरैले यसमा यो पनि छ, अर्को मास्क भएको पनि छ है, त्यो पनि म देखाउँछु। ल यो सबै छाताको सेगमेन्ट भयो। सबै छाता है। यो चाहिँ हेड अम्ब्रेला हो, यसको नाम चाहिँ हेड अम्ब्रेला, टाउको छाता। अनि यो चाहिँ ल्यान्डिङ नेट, यो चाहिँ ठुलो साइजमा होला, यसमा लगभग 3टा साइज मगाएको छु मैले। ए पोर्टेबल हुन्छ। जुन अर्को राउन्डिङवाला थियो त्यो छुट्टै गर्नुपर्छ है, स्क्रुवाला हो। यसको नेट छुट्टै, ह्यान्डल छुट्टै हुन्छ। अनि यो चाहिँ हुन्न है त्यस्तो, यो पोर्टेबल नै हुन्छ। अनि ठुलो पनि यसरी हुन्छ, ठुलो साइज पनि ठुलो छ, अनि टेलिस्कोपिक पनि हो। यो पनि भयो, यत्रो साइज गर्न मिल्छ है। यसलाई लक गर्यो, साइज चाहिँ यत्रो बनाउन मिल्छ, ट्रायङ्गलमा छ। फेरि खेले मतलब भ्याइसकेपछि यसलाई सानो गर्ने, यसलाई थोरै तानेपछि यसरी हुन्छ है। यो चाहिँ ल्यान्डिङ नेट, यो चाहिँ 3टा साइजमा छ यो पनि। अनि धेरैले जस्तै त्यो चाइनाको भिडियो पनि टिकटकमा सो भइरहेको हुन्छ है, त्यो करेन्ट लाउने तिनीहरू चाहिँ धेरैले सोधिराख्नुहुन्छ। त्यस्तो चाहिँ आइटम हामीसँग पाउँदैन है, त्यो करेन्टवाला तिनीहरू चाहिँ हामीले सेल गर्दैनौँ। हामीले मात्र फिसिङ रडहरू जुन इन्जोयमेन्टको लागि मात्र तिनीहरू चाहिँ सेल गर्ने गर्छौँ। हजुरलाई फिसिङ नेटहरू पनि चाहिन्छ भने त्यो पनि छ मसँग। अनि त्यो करेन्ट लाउने यताउता चाहिँ हामीले सेल गर्दैनौँ है, त्यो हामीले मगाउँदैनौँ। त्यो स्लिङ सर्ट पनि मैले मगाउँदिनँ खासमा है, स्लिङ सर्टहरू तिनीहरू पनि मैले मगाउँदिनँ। फिसिङ रडहरू मात्र त्यो सेल गर्छु चाहिँ मैले। धेरैले खोज्नुभयो, पछि हेरौँ। त्यो करेन्ट चाहिँ मैले मगाउँदै मगाउँदिनँ है, तिनीहरू आइटम सेल हुँदैन। धेरैले मेसेजमा सोध्नुहुन्छ, कल गर्दाखेरि मैले डाइरेक्ट वाट्सएपमै हेलो भनिदिन्छु। अब सबैको कलको रिप्लाई दिन भ्याइदिनँ।
त्यही भएर रिप्लाई गरिदिन्छु वाट्सएपमा के चाहिन्छ, भोइस मेसेज छोडिदिनु होला वा मेसेज छोडिदिनु होला है, त्यो अनुसार मैले हजुरलाई भनिहाल्छु छ छैन। वा टिकटकमा कुनै सेटअप मन पराउनु भएको छ भने डाइरेक्ट वाट्सएपमा यो सेटअप चाहियो भन्नु होला। ल्यान्डिङ नेट नि भयो। त्यसपछि यो चाहिँ किपिङ नेट है, यो माछा निकाल्ने, यसमा माछा राख्ने है। यो चाहिँ यस्तोमा आएको हुन्छ। यसमा मसँग एउटा डिजाइन अलरेडी नै छ, हल्का त्यो जाली टाइपकोमा छ। यो चाहिँ यस्तो सफ्टमा भयो। अनि एउटा अझै कालोमा नि छ, यसमै छ होला त्यो पनि। ठुलो त ठुलो नै छ यो पनि, योभन्दा सानो चाहिँ त्यो कालोमा हुन्छ। यो साइज चाहिँ अलिकति ठुलो छ। यो चाहिँ किपिङ नेट, यो चाहिँ किपिङ नेट, यो चाहिँ ल्यान्डिङ नेट है, माछा निकाल्नेवाला, माछा राख्नेवाला यो चाहिँ। ल यो चाहिँ फ्लड भयो सबै 1 ग्राम, 2 ग्राम, 3 ग्रामको सबै साइजमा आएको छ यो चाहिँ। सबै त्यही हो है। ए यो एउटा बोरा भनेको दुईवटा बोरा रहेछ, भित्र एउटा अझै रहेछ। ल किपिङ नेट पनि भयो। यो बोरा खोलौँ है। यो चाहिँ फ्लट भयो। फ्लट त अलरेडी मसँग छ नै है, त्यहाँ देखिराख्नु भयो होला। सानो साइजमा भनेको थिएँ, ठुलो साइजमा हालिदिनु भएछ फेरि। त्यो 6 पिसवाला भनेको थिएँ, 3 पिसवाला हालिदिनु भएछ। यो फ्लट चाहिँ केही भएन, सानो सानो आइटमहरू अलिकति चेन्ज हुँदा केही हुन्न। यो चाहिँ नयाँ आइटम आएको हो मसँग। ट्याकल बक्सहरू यो साइजको चाहिँ मसँग थिएन। यो हेभी क्वालिटीमै छ। यो एउटा साइज, त्यसपछि यो एउटा साइज, दुईटा एकदम राम्रो क्वालिटीमा। बिल्ड क्वालिटी पनि त्यो कच्चीवाला होइन है, एकदम बलियो छ। साइज भनेको यो 10 सेन्टिमिटर, 10 बाई 7, यो 10 बाई 7 सेन्टिमिटरको छ भने यो चाहिँ 12, यो नाप्छु है, यो भाग त के काम, यो भाग नापेर काम छैन। 8.5 है। यो चाहिँ ओपन पनि धेरै राम्रो तरिकाले हुँदो रहेछ। यो साइजको चाहिँ थिएन, हुकहरू राख्नलाई भयो, यस्तो हुन्छ। स्प्लिट रिङहरू भयो, सोभेलहरू भयो, हुकहरू भयो है। यसरी खोल्ने रहेछ। ल यो कच्चीवाला होइन, एकदम बलियो क्वालिटीमा छ यो चाहिँ। प्लास्टिक चाहिँ लगभग सेम यता यता सेम सेम छ है। तिनवटा यता छ, तिनवटा यता छ, दुईटा दुईटा छ है। 3 3 6 7 8 9 10वटा छ है कम्पार्टमेन्ट चाहिँ। पार्टेसन चाहिँ 10वटा छ यसमा। यो सानोवाला साइज हो, यसलाई बन्द गर्ने चाहिँ यसरी रहेछ है। ए, बन्द भयो यो चाहिँ। त्यसपछि अर्को भनेको यो है, यसमा चाहिँ 1 2 3 4 5 6 7 8, यो सेम छ है, चारवटा चारवटा अनि यहाँ चारवटा ठुलो ठुलो चारवटा है। साइज मैले भनिहालेँ, भिडियोमा ठुलो देख्नुभयो होला, मैले साइज भने यसको 12 सेन्टिमिटरको छ है। यो चाहिँ 12 सेन्टिमिटरको छ। ओपन गर्ने पनि यसरी रहेछ है, अनि यो पनि यसरी हो है ओपन गर्ने। यो दुईवटा साइजमा आएको छ, यो साइजमा मसँग थिएन, ठुलो साइजमा थियो अनि एकदम सानो साइजमा थियो, सानो साइज सकिसक्यो। यो चाहिँ राम्रो क्वालिटीको आएको छ है। बक्सहरू हुकहरू राख्नलाई यिनीहरू चाहिँ लिन सक्नुहुन्छ।